भान्साको मिठो परिकारको सहयोग मात्र नभई तेल हाम्रो जीवनको हरेक पाटोमा अनिवार्य सहयोग नै बनेको छ। दैनिक प्रयोगमा आउने तेलमा हुने गरेको चलखेलले यसको मूल्यमा सर्वसाधारणको पहुँच बाहिर पुग्दैछ। नेपाली बजारमा सनफ्लावर तेलको अभाव भएको छ। तेलको अभावको मौका छोपी केही ठूला व्यवसायीले कृत्रिम अभाव गराई कालोबजारी गरेको होलसेलर व्यापारीहरूको जिकिर छ। बजारमा भएको खाने तेल पनि भारतले पुनः नाकाबन्दी गर्छ भन्ने बजार हल्ला भएकोले त्यसको मौकामा ठूलो व्यवसायीले चर्को मूल्य असुल्दै आएको होलसेलर व्यापारीहरूले बताएका छन्।
त्यो भनेको अब नाकाबन्दीको हल्ला पनि भयो, फेरि तेलमा मिसावट छ अरे क्या अहिले। सनफ्लावर तेलमा अरू भटमास सटमास मिसाएर आउने गरेकोले गर्दा जम्ने प्रब्लम पनि भयो। त्यसले गर्दा पनि बिचमा हामीले राखेनौँ एकचोटि। अहिले चाहिँ फेरि मार्केटमै सर्टेज छ। जुन सप्लायर्सले हामीलाई दिनुपर्ने हो त्यो चाहिँ आइरहेको छैन, भटमास र तोरी मात्रै आइरहेको छ होइन। प्राइस पनि अलिअलि बढायो हो कि भन्ने हल्ला पनि छ।
महँगो अब यो 2-4 दिनभन्दा हामीले त एक कार्टन दुई कार्टन ल्याएर बेच्ने हो। अब अस्ति चाहिँ तपाईँको 200 1350 रुपियाँ त्यस्तो पाउने हो, अहिले 1475 त्यस्तो तिर्नुपर्ने भयो। अब त्यसमा 2 रुपियाँ प्याकेटमा 2 रुपियाँ नाफा लिएर बेच्ने हो।
बजारमा चाहिँ खासै भन्नुपर्दा मैले भन्नुपर्दा चाहिँ नेपालको सरकारको कमजोरी, ठुल्ठुला व्यापारीलाई केही नगर्ने, सानोतिनो व्यापारीलाई अनुगमन गर्ने, वाणिज्य विभाग भने पनि सानोलाई समाउने, एउटा दोबटकोलाई अलिक किरलाई अलिकति समायो, ठुलो पार्टीलाई केही नसमाएको कारणले गर्दा ठुल्ठुलो पार्टीले झ्याप्प लुकाउने, निकाल्ने, दुनियाँ गर्ने, सरकारले नै किनिदिने ठुला व्यापारीले सानो सानोलाई समाउने। साँच्चै भन्नुपर्दा नेपालको सरकार कमजोर भएर।
खुद्रा व्यापार संघका अध्यक्ष पवित्र बज्राचार्यले तेल बाहिरबाट महँगो बनेर नआएको प्रश्न पार्नुहुन्छ। उहाँले ठूलो व्यापारीहरूसँग मौजात कमी भएपछि केही व्यापारीले मनोमानी रूपमा मूल्य असुल्न थालेको बताउनुभयो। अहिले मूल्य बढ्नुको कारण केही पनि नभएको बताउँदै उहाँले सनफ्लावर तेलको मूल्य होलसेलमै प्रति लिटर 12 रुपियाँले बढेको बताउनुभयो। यसअघि प्रति लिटर 135 रुपियाँमा बिक्री भएको तेल अहिले 145मा बिक्री भइरहेको छ।
मैले हेर्दाखेरि त अहिले तत्कालै भाउ बढ्नुपर्ने कुनै कारण चाहिँ देखेको छैन मैले, हैन। किन भन्दाखेरि अब इन्टरनेसनल मार्केटमा पनि भाउ बढेको छैन, हैन। अब नाका पनि अब त सहज भइसक्यो, त्यस्तो केही छैन, हैन। र खास गरेर खाने तेलहरू भनेको अहिले नेपालमै उत्पादन हुन्छ, हैन। क्रुड आइलको रूपमा विदेशबाट चाहिँ सामान आएर हामी कहीँ चाहिँ रिफाइन गरेर बेच्ने हो।
बजारमा खाद्यान्नको मूल्य बढेपछि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागमा गुनासोसँगै उजुरी पनि परेको छ। विभागमा सनफ्लावर तेल र मन्सुली चामलको मूल्य बढेको गुनासो र उजुरी छ। गुनासो बढेपछि विभागले पनि मूल्य वृद्धिको कारण जानकारी गराउन ठूला व्यापारीलाई पत्राचार गरेको विभागका महानिर्देशक गोकुल प्रसाद धितालले जानकारी दिनुभयो।
यो खाने तेल सनफ्लावर र मन्सुली चामलमा केही मतलब चाहिँ भाउ वृद्धि भएको भन्ने जानकारी हुन आएको छ। त्यसलाई हामीले बजारमा अनुगमन गर्दाखेरि चाहिँ त्यो ठ्याक्कै फाइन्ड आउट गर्न सकेनौँ होइन। र अब अहिले चाहिँ यो भाउ बढेको हो कि होइन भनेर सम्बन्धित यो मतलब विक्रेता सङ्घहरूसँग, थोक विक्रेता सङ्घहरूसँग चाहिँ तपाईँहरूले अहिले तत्कालको स्थितिमा भाउ बढाएको हो होइन, बढाएको भए के कति कारणले कुन आधारमा बढाउनु भएको हो, त्यसको मूल्य सहित चाहिँ यहाँ कार्यालयमा उपस्थित हुनुहोला, जानकारी गराउनु होला भनेर हामीले मतलब पत्र काटेका छौँ। र अब त्यो उहाँहरूबाट जानकारी प्राप्त भइसकेपछि त्यसको आधारमा हामी बजार अनुगमन गर्छौँ। र अब नचाहिँदो किसिमले चाहिँ मूल्य वृद्धि भएको रहेछ भने त्यसमा हामी कारवाही गर्छौँ।
यता उपभोक्तावादीले भने बजारमा लुटतन्त्र जारी रहे पनि विभागले अनुगमनमा कुनै चासो नदेखाएको आरोप लगाएको छ। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल्सिनाले नाकाबन्दी पश्चाताप बजारमा सर्वत्र लुटतन्त्र हाबी भएको बताउनुहुन्छ। यो सरकारको लाचारीपन रहेको उहाँको निष्कर्ष छ।
यस्तो छ, अहिले विशेष गरी बजार त हामीले पटक पटक भनेका छौँ, राज्यको नियन्त्रण उपभोक्ताको पहुँचबाट टाढा भएको अवस्था छ। यसमा मुख्य कमजोर भनेको सरकारको छ। सरकारको नियमन पाटो फितलो भएको कारणले गर्दाखेरि त्यही नियमन पाटो फितलो भएको, बजार अनुगमन नभएको, सरकारले बजारमा चाहिँ मूल्य विश्लेषण गर्ने पद्धति नबसालेको कारणले गर्दाखेरि बजार एकाधिकार पूर्ण तरिकाले चलेको र व्यापारीले उपभोक्ताको अनुहार हेरेर जब राज्य अलिकति सङ्कट परेको अवस्था हुन्छ, राज्य अप्ठ्यारोमा परेको अवस्थामा विभिन्न खाद्य वस्तुहरू जुन अत्यावश्यक वस्तुहरू विशेष गरी अहिले चिनीको र तेलको जुन मूल्य बढेको छ, जुन अस्वाभाविक बढेको छ र चामलमा पनि विभिन्न पसल अनुसार कसैले बढेको भनेका छन्, कसैले बढेको छैन भनेका छन्। यो के छ भन्नु भने सरकारको अनुगमन गर्ने परिपाटी नभएको र सरकारले अनुगमन नगरेको र अनुगमन गरे पनि झाटार्ने प्रवृत्तिको मात्रै अनुगमन भएको कारणले गर्दाखेरि बजारमा अहिले खाद्य वस्तुको अस्वाभाविक मूल्यवृद्धि भएको छ।
अहिले आम उपभोक्ताले पुरानो मूल्य अनुमान गरेर बजार जान छोडेका छन्, किनभने हिजोको मूल्य आज हुँदैन, आजको मूल्य भोलिमा पाइन्न। खानेतेल यसको पछिल्लो उदाहरण बनेको छ। जति सक्छन् उति उठाउँछन् व्यापारी, जति माग्छन् उति तिर्न बाध्य छन् निरही उपभोक्ताहरू। नाकाबन्दीको न्यु बनाएर महँगिएको तेल अहिले कालोबजारी गर्नेहरूको लागि फाइदाको महत्त्वपूर्ण माध्यम बनेको छ। तेलभन्दा चिल्ला कुरा गर्न जान्ने व्यापारीहरूको कमाई धन्दाले तेलको मूल्य कालीलाग्दो ढङ्गबाट बढिरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथमा टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।